नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको हैन, कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अङ्ग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पनि हाम्रो च्यानलमा आएर नजानेका कुराहरू र त्यस्तै नजानेका विषयहरूको साथसाथै अहिले पढिरहेका विषयहरू पनि मजासँग पढ्न सक्नुहुनेछ। हामीले एकदम सरल भाषामा तपाईहरूले बुझ्ने गरी हामीले भिडियो बनाएर राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले आजसम्म धेरै कुराहरूको ज्ञानहरू पाइसक्नु भएको छ होला हैन, भिडियो मार्फतै पाइसक्नु भएको छ घरमै बसेर हैन। र घरमा बस्नुहोस्, पढ्नुहोस् है त। र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र त्यसको साथसाथै के गर्नु पर्यो त, भिडियो हेरिसकेपछि भिडियोमा कमेन्टहरू लाइक र सेयर गर्न तपाईले सक्नुहुनेछ र हामीले तपाईलाई अनुमति दिएका छौँ। तपाईले आफ्नो फेसबुकमा आफ्नो के के ग्रुपहरू होलान् त्यो ग्रुपहरूमा पनि हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु होला है त। र त्यस्तै तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू हुन सक्नुहुन्छ हैन, दाजु दिदीहरू हुन सक्नुहुन्छ, त्यस्तै तपाईको आफ्ना साथीहरू हुन सक्नुहुन्छ र त्यसको साथसाथै टाढा टाढा रहनुभएका तपाईका बन्धु बान्धवहरू हैन, मामाका छोराहरू हुन सक्छन्, काका काकीका छोराछोरीहरू हुन सक्छन्, उहाँहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिनुहोला है त। र भाइ बहिनीहरू तपाईहरूलाई के कस्तो छ भन्नुहोस् त, सबैजना सन्चै आरामै हुनुहुन्छ त? मलाई विश्वास छ तपाईहरू घरमै बसिरहनु भएको छ, स्वस्थ हुनुहुन्छ हैन, मस्त हुनुहुन्छ होला हैन। त्यस्तै त्यसको साथसाथै स्वस्थ र मस्त रहनुको साथसाथै पढाइ पनि एकदम आवश्यक छ है त, हामीले पढ्नुपर्ने हुन्छ है। त्यस्तै भाइ बहिनीहरू हामी कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय आज हामी पढ्दैछौँ र त्यसको हामी सेकेन्ड लास्ट भन्नुहुन्छ नि, के भन्नुहुन्छ, सेकेन्ड लास्ट भनेर तपाईलाई थाहा छ हैन, सेकेन्ड लास्ट पाठ पढिरहेका छौँ, पाठ 17। पाठ 17 मा रहेको छ समूह भनेर दिएको छ। र त्योभन्दा पहिले यदि तपाईले केही कुराहरू बुझ्नुभएको छैन, केही कुराहरू तपाईलाई सोध्न मन लागिरहेको छ भने तपाईले हामीलाई यो नम्बर 98 495 95 8 95, यहाँ मैले लेखेको छु 9849595895 मा फोन गरेर तपाईले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है त। र त्यस्तै यो पाठ 17 पढ्नुभन्दा अगाडि हामीले पाठ 16 मा धेरै कुराहरू सिकेका थियौँ। तथ्याङ्क शास्त्र भनेर हामीले सिकेका थियौँ हैन। अब तथ्याङ्क शास्त्र भनेको के हो हैन, अब भोलि पानी पर्छ कि पर्दैन होला भनेर यस्ता अनुमानहरू पनि गरेका थियौँ हैन, कस्तो हुन्छ बादल भन्ने हैन। त्यस्तै बार ग्राफहरू कोर्न बनाउन जानेका थियौँ। त्यस्तै क्रम जोड सङ्ख्याहरू हैन, 3,2 3,1 हैन, 1,4, यसरी हामीले झन्डाहरूको हैन एबिसिडी को मानहरू पत्ता लगाएका थियौँ हैन। तल चित्रहरू हेरेर हैन ती बिन्दुहरूको ABCDEF भन्ने बिन्दुहरूको मानहरू कति छन् हैन, अथवा तिनको स्थिति जनाउने अथवा स्थान जनाउने निर्देशाङ्कहरू लेखेका थियौँ हैन, अङ्कहरूले जनाएका थियौँ। त्यस्तै षट्कोणको भयो हैन। त्यस्तै हामीले के बनाएका थियौँ त, वर्ग पनि बनाएका थियौँ भन्ने जस्ता कुराहरू पनि तपाईले बुझिसक्नु भएको छ है त। त्यस्तै भाइ बहिनीहरू आज हामी पाठ 17 पढ्दैछौँ है। कति? पाठ 17। पाठ 17 मा के छ? समूह छ हैन, समूह भनेर लेखेको रहेछ। अङ्ग्रेजीमा सेट भनिन्छ है त, SET set. फेरि गेट सेट गो होइन है त। यो सेट भनेको के हो त? समूह हो। के हो रे? समूह हो भन्ने कुरा तपाईहरूले बुझिसक्नु भएको छ होला। अब समूह भनेको के हो हैन, तपाईलाई प्रश्न लाग्न सक्छ आफ्नो हैन, भित्र जिज्ञासा हुन सक्छ, समूह त भन्नुभयो, समूह भनेको के रहेछ त भन्ने कुरा पनि त हामीले बुझ्नु पर्यो। त्यस्तै म तपाईलाई उदाहरण दिन्छु हैन, तपाईले बन्दागोपी भन्नुहुन्छ, टमाटर भन्नुहुन्छ, आलु भन्नुहुन्छ, प्याज भन्नुहुन्छ हैन, गाजर भन्नुहुन्छ। यो मैले लिएका नामहरू के हुन् थाहा छ तपाईहरूलाई? तरकारी हो। के रहेछ त यो काउली हैन, बन्दागोपीहरू हैन, त्यस्तै प्याज, गाजरहरू के रहेछन् त? तरकारीका समूह रहेछन् है। अब यो तरकारीको समूहमा के के रहेछन् त भन्नुहोस् त। मैले तपाईलाई भने काउली भने, बन्दा भने, आलु भने हैन, यी के हुन् त? त्यो तरकारीको समूहमा रहेका सदस्यहरू हुन् है त, सदस्यहरू हुन् जसलाई हामीले इलिमेन्ट्स भन्छौँ। के भन्छौँ त? इलिमेन्ट्स भन्छौँ। यो कुराहरू तपाईले अझै बुझ्नुहुनेछ, म यहाँ तपाईलाई लेखेर पनि सिकाउँछु, हेर्नुहोस्। त्यस्तै छ पाठ 17 भनेर मैले लेखेँ है। ल हेर्नुहोस्, पाठ 17 भनेर लेखेँ। पाठ 17 मा तपाईलाई दिएको छ समूह। समूह भनेको अङ्ग्रेजीमा सेट भनिन्छ। यो कुरा तपाईले बुझ्नु पर्यो हैन। तपाईको बोर्डिङ पढ्ने साथीले आएर भन्न सक्छ, आज त हामी त सेट पढेर आएको नि भन्न सक्छ हैन, यसरी। अनि तपाईले बुझ्नु पर्यो, ए उसले त समूह पढेर आएको रहेछ हैन। अब तपाईहरुले पनि बुझ्नु पर्यो समूह भनेको के हो भन्ने कुराहरू बुझ्नु पर्यो है। त्यस्तै यो समूहमा हामीले ध्यान दिनुपर्छ हैन, धेरै कुराहरू हामीले ध्यान दिनुपर्छ हैन। हामीले सामान्य सामान्य गल्तीहरू गर्न सक्छौँ, त्यस्ता गल्तीहरूलाई अब हामीले हटाउनु पर्ने हुन्छ है त। त्यस्तै अब तपाईले बुझ्नु पर्यो हैन, समूह हैन, समूह भनेको के रहेछ त? त्यो समूहभित्र विभिन्न किसिमका के रहेछन् त? सदस्य है त। एउटै एउटै प्रकारका सदस्यहरू मिलेर के बन्ने रहेछ त? समूह बन्ने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नुभयो। त्यस्तै मैले यहाँ तपाईलाई दिएँ, यहाँ लेखेँ परेवा लेखेँ, परेवा हैन, त्यस्तै जखेवा, त्यस्तै ढुकुर, त्यस्तै काग भनेर यहाँ मैले लेखेँ। अब यो के हो त? यो परेवा, जखेवा, ढुकुर, काग भनेको के हो? हो चराहरूको समूह हो है त। यो के को समूह अरे भाइ बहिनीहरू? यो परेवा, जखेवा, कुकुर, काग भनेको के रहेछ त? चराहरूको समूह हो, समूह हो। त्यस्तै तपाईलाई थाहा छ हैन, हाम्रो अङ्ग्रेजीमा हामीले के पढ्छौँ? एबिसिडीहरू पढ्छौँ हैन। त्यस्तै एबिसिडीहरू भए ठुलो अक्षर पनि हुन्छ र त्यस्तै के हुन्छ त? साना अक्षरहरू पनि हुन्छन् है त। ठुला अक्षर पनि हुन्छन् र के हुन्छ त? साना अक्षरका पनि हुन्छन् है त। अब ठुलो अक्षरलाई क्यापिटल लेटर्स भनिन्छ, थाहा छ। त्यस्तै साना अक्षरलाई स्मल लेटर भनिन्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ। त्यस्तै यो चराहरूको समूहमा यो परेवा हैन, जखेवा, ढुकुर, काग यिनीहरू के हुन् त? सदस्य हुन् है त, सदस्य भनिन्छ है त। समूहभित्र के हुने रहेछ त? सदस्य हुने रहेछ, अथवा सदस्य सदस्यहरू मिलेर के बन्ने रहेछ त? भन्नुहोस्, समूह बन्ने रहेछ। अब यो सदस्यलाई हामीले अङ्ग्रेजीमा इलिमेन्ट भन्छौँ है त, इलिमेन्ट भन्छ, ELEMENT element भनिन्छ है त। हामीले बुझ्नुपर्छ है, सदस्यलाई हामीले अङ्ग्रेजीमा के भन्ने रहेछौँ त? इलिमेन्ट भनेर भन्ने रहेछौँ। अब यो समूहलाई कसरी जनाउन सकिन्छ भन्ने कुरा पनि त हामीलाई जिज्ञासा हुन सक्छ हो। अब हामीले यो बुझ्नुपर्छ है त। समूहलाई जनाउन हामीले के गर्छौँ त? अङ्ग्रेजी अक्षरहरू प्रयोग गर्छौँ है त। म यहाँ लेखेँ समूहलाई, तपाईहरूले लेख्नुहोस् है, समूहलाई जनाउन अङ्ग्रेजी के अङ्ग्रेजी क्यापिटल लेटर्स भनिन्छ, जसलाई हामीले ठुलो लेखौँ है त, ठुलो लेटर भनौँ है, लेटर, अथवा यसलाई हामीले के लेख्न सक्छौँ त? क्यापिटल CAPITAL capital letter भनिन्छ है त, LETTERS letters भनिन्छ है। के भन्ने रहेछ त? क्यापिटल लेटर्स भन्ने रहेछ है त। समूहलाई जनाउन अङ्ग्रेजीको अथवा अङ्ग्रेजीको ठुलो लेटर अथवा क्यापिटल लेटरको प्रयोग गरिन्छ है त, प्रयोग गरिन्छ। अब कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू पनि म अहिले तपाईलाई सिकाउँछु है त। यी कुराहरू बुझ्नु पर्यो। सदस्य सदस्यहरू मिलेर समूह बन्ने रहेछ हैन। त्यस्तै हामीले भर्खरै माथि यहाँ के को उदाहरण पाएका थियौँ त? चराहरूको समूहको के के परेवा, ढुकुर, काग, जखेवाहरू लेखेर हामीले के भन्यौँ? यो त चराहरूको समूह हो भनेर थाहा पायौँ। त्यस्तै परेवा, जखेवा, ढुकुर भनेका के रहेछन् त? सदस्य रहेछन्। के को? चराको समूहको सदस्य रहेछन् भनेर थाहा पायौँ। त्यस्तै अर्को कुरा के थाहा पायौँ त? समूहलाई हामीले जनाउनै रहेछौँ है त। लेख्न पनि जान्नु पर्यो।
कसरी जनाउने रहेछौँ त हामीले? अङ्ग्रेजीका ठुला अक्षरहरू है त, लेटर भनेको अक्षरहरू है त, ठुला लेटर अथवा ठुला अक्षरहरूलाई हामीले के गर्नेछौँ त? समूहलाई जनाउने रहेछौँ। त्यस्तै अब साना अक्षरहरूले जनाउन सकिन्छ कि सकिँदैन भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ है त। अब त्यस्तै अङ्ग्रेजीका साना अक्षरहरूले हामीले समूहलाई जनाउन सक्छौँ कि सक्दैनौँ होला भन्नुहोस् त? सक्दैनौँ है। हामीले समूहलाई जनाउनको लागि अङ्ग्रेजीको ठुलो अक्षरहरू प्रयोग गर्छौँ भने समूहका सदस्यलाई समूहका लेख्नुहोस्, समूहका सदस्यलाई हामीले समूहका सदस्यलाई जनाउन के गर्छौँ त? साना साना लेटर अथवा अक्षर भनिन्छ, अक्षर जसलाई हामीले के भन्छौँ? स्मल लेटर्स भन्छौँ है त। LETTERS लेटर्सले जनाउँछौँ अथवा प्रयोग गर्छौँ भनेर पनि लेख्न सक्नुहुन्छ है। ल सार्नुहोस्, प्रयोग गर्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। हेर्नुहोस्, अब तपाईँले समूह भन्ने पाठ तपाईँले हैन समूह भन्ने कुराहरू कक्षा 5 देखि सुन्दै जानुभएको छ। पछि तपाईँलाई पछि ठुलो कक्षाहरू 6 7 8 9 10 हैन 11 12 ब्याचलरहरू सबैमा यसको प्रयोग हुन्छ है त। अब यी कुराहरू पछि तपाईँलाई सिकाउनु हुँदैन है सरहरूले, अब हामीले बुझ्नुपर्छ है त। परिभाषा फरक होला। अहिले हामीले के बुझ्यौँ त? एकै प्रकारका वस्तुहरू जनाउनेलाई हामीले के भन्ने रहेछौँ त? समूह भन्ने रहेछौँ। त्यो समूहका के हुन्? तिनीहरू सदस्य हुन्, जसलाई हामीले अङ्ग्रेजीमा इलिमेन्ट भनिन्छ हैन। त्यस्तै समूहलाई जनाउनको लागि ठुला अक्षरहरू हैन, क्यापिटल लेटरहरू प्रयोग गर्छौँ भने समूहमा पर्ने सदस्यहरूलाई जनाउनको लागि हामीले साना अक्षरहरू प्रयोग गर्ने रहेछौँ, जसलाई हामीले स्मल लेटर भन्छौँ भन्ने कुराहरू थाहा पायौँ हैन। त्यस्तै अर्को कुरा तपाईँले के बुझ्नुपर्छ त? समूहमा हेर्नुहोस् है, समूहको हेरौँ, यो लेख्नुहोस्, समूहको सदस्य लेख्दा अल्पविरामको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ है त। अल्पविरामको प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पर्यो। त्यस्तै हामीले समूहलाई सधैँ मझौला कोष्ठकभित्र राख्नुपर्छ है त। समूहका सदस्यलाई सधैँ मझौला कोष्ठकभित्र राख्नुपर्छ है। अब लेख्नुहोस्, समूहको सदस्यलाई मझौला, तपाईँलाई थाहा छ मझौला कोष्ठक भन्ने थाहा छ, कोष्ठकभित्र राख्नुपर्छ है त। यहाँसम्म बुझ्नुभएको छ भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभएको छ होला हैन। अब मझौला कोष्ठक भनेको कस्तो तपाईँलाई थाहा छ, यस्तो यस्तो गर्नुहुन्थ्यो हैन, चाउचाउको लहरा जस्तो हैन, यसलाई हामीले के भन्छौँ? मझौला कोष्ठक भन्छौँ है त। त्यस्तै सानो कोष्ठक थाहा छ, ठुलो कोष्ठक पनि थाहा छ हैन। त्यस्तै मझौला भने यस्तो हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब तपाईँलाई कहिले कस्तो सोध्न सक्छ, मझौला कोष्ठकभित्र तपाईँले राख्नुपर्छ र सदस्यहरूलाई हामीले के गर्नुपर्छ? छुट्याउनु पर्छ। छुट्याउँदाखेरि अल्पविरामको प्रयोग गर्नुपर्छ। अल्पविराम भनेको थाहा तपाईँलाई, कमा भन्नुहुन्छ होला, हो यस्तो चिन्ह प्रयोग गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अब तपाईँलाई कहिले कसो सोध्न सक्छ। र अर्को हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि भाइ बहिनीहरू, समूहका सदस्यलाई हामीले दोहोऱ्याएर लेख्नु हुँदैन है त। समूहका सदस्यहरू दोहोरिनु हुँदैन भनेर मैले लेख्छु यहाँ, दोहोरिनु हुँदैन भनेर मैले यहाँ लेखेँ है त। हुँदैन, ल हुँदैन भनेर मैले यहाँ लेखेँ। हेर्नुहोस्, जस्तै तपाईलाई थाहा छ स्कुल भनेर त थाहा छ हैन, स्कुलको स्पेलिङ के हो तपाईहरुलाई थाहा छ? SCHOOL school हो हैन। अब यसलाई हामीले मानौँ यो स्कुललाई हामीले के गर्न लाग्यौँ त, एउटा समूह बनाएर लेख्न थाल्यौँ है त। यो स्कुलको अक्षरहरूलाई हामीले समूहमा लेख्न थाल्यौँ। ल मैले यहाँ यस भनेर लेखेँ अनि के गर्नु पर्यो, मजौला कोष्टक सुरु गर्नु पर्यो र यहाँ यस लेख्नुभयो अनि अल्पविराम लगाउनु भयो, सी लेख्ने अल्पविराम राख्नुभयो, यस लेख्ने अल्पविराम राख्नुभयो, त्यस्तै ओ लेख्नुभयो अल्पविराम राख्नुभयो, फेरि अर्को ओ लेख्नु हुँदैन, किन यो ओ त दुईचोटि दोहोरियो हैन, हामीले दोहोऱ्याएर लेख्नु हुँदैन भन्ने कुराहरू तपाईलाई थाहा छ। SCHOOL हुन्थ्यो, SCHOL यसरी हामीले लेख्नुपर्ने हुन्छ है त। नदोहोऱ्याइकन हामीले लेख्नुपर्ने हुन्छ। सदस्यहरूलाई समूहभित्र लेख्दाखेरि कहिले पनि दोहोऱ्याएर लेख्नु हुँदैन है, दोहोरिनु भएन। यदि तपाईले झुक्किएर पनि परीक्षामा अथवा हिसाबहरू हल गर्दाखेरि दोहोऱ्याउनु भयो भने तपाईले दिएको उत्तर गलत हुनेछ है। सदस्यहरू जसलाई इलिमेन्ट भनिन्छ त्यस्ता इलिमेन्ट अथवा सदस्यलाई हामीले दोहोऱ्याउनु हुँदैन भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ है त। ल, अथवा यस्तो नलेखेर is equal to पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिले तपाईले is equal to प्रयोग गर्नुहोस्। के गर्ने, हामीलाई थाहा छ समूहको नाम राख्दाखेरि ठुलो अक्षर प्रयोग गर्ने अथवा क्यापिटल लेटर प्रयोग गर्ने, त्यस्तै समूह लेख्दाखेरि कहिले पनि ठुलो अक्षरको प्रयोग नगर्ने हैन, स्मल लेटरको प्रयोग गर्ने र त्यहाँ रहेका सदस्यहरू दोहोरिनु भएन भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। र यति कुराहरू तपाईले बुझ्नुभयो भने तपाईले समूह सबै गर्न सक्नुहुन्छ है त। ल, त्यस्तै तपाईले आफ्नो अभ्यासहरूमा दिएका कुराहरू सबै तपाईले गर्न सक्नुहुनेछ है त। ल, यसरी हामीले समूहको बारेमा धेरै कुराहरू छलफल गरिसकेका छौँ। अब हामी ढिला नगरिकन अभ्यासतिर लाग्नेछौँ र अभ्यास गर्नुभन्दा अगाडि तपाईलाई प्रश्नमा सायद तपाईको पुस्तकमा केही उदाहरणहरू दिएको छ, ती उदाहरणहरू हेरौँ है त। ल, यी कुराहरू लेख्नुहोस् है। हेर्नुहोस्, यी मैले लेखेका कुराहरू तपाईले लेख्नुपर्ने हुन्छ। सार्नु होला, ट्याक्क भिडियोलाई रोक्ने, सार्ने अनि लेखिसकेपछि सारिसकेपछि तपाईले के गर्नुपर्छ त, के गर्नुपर्छ भन्नुहोस् भाइ बहिनीहरू। फेरि भिडियोलाई प्ले गर्ने अनि फेरि पुनः सार्ने काम तपाईले गर्नुपर्ने हुन्छ है त। ल, यति काम गर्नुभयो, यी दिएका पाँचवटा बुँदाहरू तपाईले बुझ्नुभयो भने तपाईले सबै प्रकारका यस्ता समूहसँग आधारित प्रश्नहरू तपाईले गर्न सक्नुहुनेछ है त। के के बुझ्नु पर्यो? समूहलाई जनाउनलाई क्यापिटल लेटरहरूको प्रयोग गर्नु पर्यो। त्यस्तै समूहका सदस्यलाई सधैँ स्मल लेटरले जनाउने, त्यस्तै समूहको सदस्यलाई लेख्दाखेरि अल्पविरामको प्रयोग गर्नुपर्छ, छुट्याउनु पर्छ अल्पविराम राखेर। त्यस्तै समूहको सदस्यलाई मजौला कोष्टकभित्र राख्नुपर्ने हुन्छ र त्यस्तै समूहका सदस्यहरू दोहोरिनु हुँदैन हैन, नदोहोऱ्याई लेख्ने भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। ल, अब हामी यहाँ जाउँ, उदाहरणमा छ। उदाहरण 1 भनेर दिएको छ, हप्ताका 7 बारको समूहलाई सूचीकरण विधिबाट लेख भनेको छ। हेर्नुहोस् अब कसरी लेखेको छ, यहाँ डी भनेर जनायो। हेर्नुहोस् यो डी भनेको के हो, हप्ताको 7वटा बारको समूहलाई जनाएको है त डी। अनि is equal to लेख्यो, इक्वल टु साइन, तपाईँले इक्वल टु भन्नुहुन्छ अथवा is equal to भन्छ खास। त्यस्तै आइतबार लेख्यो, अल्पविराम लगायो, सोमबार लेख्यो अल्पविराम, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर लेख्यो र अन्तिममा के गर्यो त मजौला कोष्ठकले बन्द गर्यो है। हेर्नुहोस् यहाँ के हामीले पढेको जस्तै यहाँ देखाएको नै तपाईँले बुझ्नुभयो होला हैन, हामीले जे जे पढेका थियौँ त्यही नै यहाँ आयो है त। हेर्नुहोस् ठुलो अक्षरले समूहलाई के गर्ने जनायो, डीले जनायो। त्यस्तै कोष्ठक चिन्ह लगायो, मजौला कोष्ठक चिन्ह हैन, मजौला कोष्ठकको प्रयोग गर्यो र हरेक बारको नाम पनि लेखेको छ र ती बारहरूलाई के गरेको छ त अल्पविरामले छुट्याएको छ है। यसरी हामीले बुझ्यौँ है त। त्यस्तै उदाहरण 2 छ, यी भनेर यहाँ दिएको छ, 2 4 6 8 10 भनेको छ, के को समूह हो भनेर सोधेको छ। अब हामीले थाहा हुनु पर्यो 2 4 6 8 10 के हो त, 2 को गुणान हो। अब यसले के कसरी लेख्यो त हेर्नुहोस् त, यो पहिले 5वटा जोर गन्तीको सङ्ख्याहरूको समूह हो। हेर्नुहोस् यो 2 को गुणान हो भनेर पनि लेख्न सक्नुहुन्छ र 2को गुणानभन्दा पनि अगाडि यो के हो त? जोड सङ्ख्याको के हो? यो समूह हो हैन। पहिलो 5वटा जोड गन्तीको अथवा सङ्ख्याहरूको समूह हो भनेर यसरी दिएको छ। अब हामीले अभ्यासतिर जाँदैछौँ। सानो छ, थोरै छ अभ्यास, क र ख भनेर दिएको छ। जम्मा दुईवटा अभ्यास छन्, कमा 5वटा छ र खमा तपाईँको सायद 9वटा जति रहेछ। अब हामीले गर्नुपर्ने हुन्छ है त। ल, अब सबैजनाले अभ्यास गर्नुपर्ने हुन्छ। सबैजनाले कपी कलम अगाडि राख्नुहोस् है र राम्रोसँग बुझेर मात्र सार्नुहोला। त्यस्तै क नम्बरको हामी गर्दैछौँ। तलका समूहलाई समूह सङ्केत प्रयोग गरेर सूचीकरण विधिबाट लेख भनेको छ। के गर्ने भनेको छ त? समूह सङ्केत प्रयोग गरेर हैन। हामीले के गर्छौँ त भन्नुहोस् भाइ बहिनीहरू, सूचीकरण विधिबाट हामीले यो समूह लेख्छौँ है त। ल, त्यस्तै 12 महिनाको अङ्ग्रेजी स्वर्ण वर्ण तपाईँलाई पनि थाहा छ। स्वर वर्ण भनेको के हो? भवेल लेटर्स भनेर पढ्नुभएको थियो होला। AEIOU हो, अहिले म सिकाउँछु। कक्षा 5 मा पढ्नुपर्ने विषयहरूको समूह, 10 भन्दा साना बिजोर सङ्ख्याहरूको समूह, 24लाई निशेष भाग जाने सङ्ख्याहरूको समूह भनेको छ। अब हेरौँ है। ल, अब म अभ्यासमा गइसकेको छु, सबैजनाले लेख्नुहोस्। अभ्यास कति हो? 17.1 अथवा 17 भनेर लेखौँ है त। ल, 17 हो। त्यस्तै क नम्बरमा छ, 1 नम्बरमा रहेछ क को 1मा 12 महिनाको नेपाली नामको सूची नामहरूको समूह भनेको छ। महिनालाई हामीले अङ्ग्रेजीमा के भन्छौँ यो पनि बुझ्नुहोस्। के भन्छ? मन्थ भन्छ है त। MONTH month भन्छ। त्यही भएर यो एमलाई अगाडि लेखेँ है त। एम भनेको मन्थ हो भनेर। त्यस्तै मजौला ब्राकेट अथवा मजौला कोष्टक लगाएँ। अब महिनाको नामहरू लेख्नुहोस्, वैशाख, जेठ, अनि अल्पविरामले छुट्याउने है त। असार, असाढ, साउन, भदौ अथवा भाद्र पनि लेख्नुहुन्छ, असोज, कार्तिक। के आउँछ? वैशाख, जेठ, असार, साउन अथवा श्रावण पनि लेख्नुहुन्छ, भद्र अथवा भदौ अथवा भाद्र हैन, असोज, कार्तिक, मङ्सिर, मङ्सिर हो है, यो हुँदैन, मङ्सिर, पुस, माघ, फागुन र चैत्र है त। फेरि र लेख्नु हुँदैन है त, चैत्र भनेर यसरी लेख्नुपर्ने हुन्छ, अथवा चैत भनेर पनि लेख्न सक्नुहुन्छ, यस्तो चैत भनेर पनि लेख्न सक्नुहुन्छ हैन, अथवा चैत्र नलेखौँ, चैतै लेखौँ है। ल, तपाईँहरूलाई सजिलो हुन्छ, चैत भन्नुहुन्छ तपाईँले, त्यही भएर चैत लेखेँ है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ है त। हामीले प्रश्नमा सोधेको थियो 12 महिना हैन, 12 महिनाका नेपाली नामहरूको समूह भनेको थियो। यामले जनायौँ, याम भनेको के रहेछ? समूहलाई जनाएको हो। र मजौला कोष्टक खोल्यौँ र त्यहाँ भएका हैन महिनाका नामहरू लेख्यौँ र त्यसलाई अल्पविरामले के गर्यौँ? छुट्यायौँ। र अन्तिममा के गर्यौँ त भाइ बहिनीहरू? मजौला कोष्टकलाई बन्द गर्यौँ। त्यस्तै 2 नम्बरमा हेर्नुहोस्, अङ्ग्रेजी स्वरवर्ण भवेल लेटर्सको समूह भनेको छ। भी भनेको मैले भवेल लेटर्स लेखेँ। त्यस्तै के के हुन्? AEIOU भनेर तपाईँलाई थाहा छ है त। अब स्वर वर्ण थाहा छ, व्यञ्जन वर्ण थाहा छ। व्यञ्जन वर्णलाई हामीले के भन्छौँ? कन्सोनेन्ट लेटर भन्छौँ हैन। स्वर वर्ण भनेको भवेल लेटर हो भनेर तपाईँले सानो कक्षा 1 भन्दा पनि सानो कक्षामा तपाईँले सिकिसक्नु भएको छ होला हैन, घरमा तपाईँलाई सिकाइसक्नु भएको छ। यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँलाई थाहा छैन भने के गर्ने त? कक्षा युकेजीको भिडियो हेर्नु होला है, हेर्नुपर्छ, सिक्नुको लागि हेर्नुपर्छ है त। त्यस्तै कक्षा 5 मा पढ्नुपर्ने विषयहरूको समूह भनेको छ 3 नम्बरमा, त्यसलाई बुक भनिन्छ अङ्ग्रेजीमा, त्यही भएर बुक लेखेँ, बीले जनाएँ। त्यस्तै के के छन्? नेपाली, अङ्ग्रेजी, त्यस्तै सामाजिक छ हैन, त्यस्तै अरू के छ? विज्ञान छ, र त्यस्तै अर्को के भयो? गणित भयो हैन। यसरी हामीले लेख्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् कति सजिलो छ है, त्यस्तो गाह्रो केही पनि छैन।
त्यस्तै 4 नम्बरमा छ हेर्नुहोस्, 10 भन्दा साना बिजोर सङ्ख्याहरूको समूह भनेको छ। जोर सङ्ख्या के हो, बिजोर सङ्ख्या के हो तपाईँलाई थाहा छ हैन। अन्तिममा जेरो भएको सङ्ख्या हैन, कुनै पनि सङ्ख्याको पछाडि जेरो छ भनेपछि त्यो जोर सङ्ख्या हो। र त्यस्तै 2ले भाग जान्छ भनेपछि त्यो के हो त, जोर सङ्ख्या हो भनेर पढेको थियौँ। त्यस्तै 2ले भाग नजाने सङ्ख्याहरू के हुन् त, बिजोर सङ्ख्या हुन् भन्ने कुराहरू तपाईँलाई थाहा छ। त्यस्तै 10 सम्मका सङ्ख्याहरू तपाईँलाई थाहा छ, 1 देखि 10 सम्म भयो। 10 भन्दा साना बिजोर सङ्ख्याहरूको समूह लेख भनेको छ। अब बिजोरलाई के लेखेँ मैले, अड भन्छ अङ्ग्रेजीमा, अड भनेको बिजोर हो, त्यही भएर ओ लेखेँ। ओडिडी अड भनेको के हो, बिजोर हो है त। त्यस्तै इभन भनेको जोर हो है, इभिइएन इभन भनेको जोर है त, तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल त्यस्तै 1 के हो, बिजोर सङ्ख्या हो, 3, 2 2 जोड्दै जानुहोस्, 5 भयो, 7 भयो र 9 भयो। सर हामीले किन 10 सम्मको प्रयोग गरेन, 11 किन आएन भन्न सक्नुहुन्छ तपाईँले हामीलाई। किन भन्दाखेरि हामीलाई प्रश्नले नै भनेको छ 10 भन्दा कम भनेको छ नि, 10 भन्दा साना बिजोर सङ्ख्याहरू लेख भनेको थियो। त्यही भएर हामीले भाइ बहिनीहरू बिजोड सङ्ख्याहरू लेखिसकेका छौँ है त। तपाईँहरूलाई थाहा छ जोड बिजोड भनेको के हो, सबै थाहा छ है। त्यस्तै अब 5 नम्बरमा गयौँ, हेर्नुहोस् यो क नम्बरको अन्तिम प्रश्न, 24लाई निशेष भाग जाने सङ्ख्याहरूको समूह भनेको छ। अब भाग जाने भनेको के हो, म डिभाइड लेखेँ है त। अब हेर्नुहोस् यो 24 भयो, अब 24लाई कति कतिले भाग जान्छ यसलाई अब गर्नुहोस्, 2 एकानी 2, 2 दुना 4, 2 चौको 2 छका 12, 2 तिया 6। अब के केले जाने रहेछ, एउटा 3ले जाने रहेछ, एउटा 6ले, एउटा 12ले र अर्को 2ले जाने रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नुभयो। अब लेख्नुहोस् सानोबाट, 2ले जान्छ, 3ले भाग जान्छ 24लाई, 3 छका 3 8 तिया 24 हुन्छ है त। त्यस्तै 8ले पनि जान्छ, 6ले जान्छ, 8ले जान्छ र अर्को कतिले जान्छ, 12ले जान्छ भन्ने कुरा थाहा पायौँ। हेर्नुहोस् 12 दुना 24, 8 तिया 24, 6 चौको 24, त्यस्तै 3 आठा 24, 2 12 जा 24 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, अथवा 12 दुना 24 हुन्छ भनेर थाहा छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, हामीलाई के भनेको थियो, समूहलाई समूह सङ्केतको प्रयोग गरेर सूचीकरण विधिबाट लेख भनेको थियो। हामीले यो गरिसकेका छौँ, कसरी लेख्ने भन्ने कुराहरू हैन सबै गरिसकेका छौँ। तपाईँले धेरै कुराहरू सिकिसक्नुभयो होला है त। र यसरी हामीले अभ्यास क सकिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जान्छौँ। हेर्नुहोस् है त, सजिलो छ है, त्यस्तो गाह्रो केही पनि छैन, तपाईँहरूले बुझिसक्नुभयो होला सायद। र बुझ्नुभएको छैन भने के गर्ने त, फेरि पुनः भिडियोलाई दोहोऱ्याउने अनि पढ्ने है त। फेरि हेर्ने भिडियो फेरिदेखि सुरुदेखि हेर्नुभयो भने धेरै कुराहरू थाहा पाउनुहुनेछ। अथवा लेख्दा लेख्दै अगाडि भिडियो गइसकेको जस्तो लाग्छ भने के गर्ने, अलिकति ब्याक गर्नु त जान्नुभएको छ, ट्याक ट्याक हान्नुहुन्छ हैन, फिल्महरू फरवार्ड गर्नुहुन्छ, फेरि ब्याकवार्ड गर्नुहुन्छ। त्यसै गरी यो भिडियोलाई पनि फरवार्ड र ब्याकवार्ड गर्न तपाईँले सक्नुहुन्छ है त, सिक्नु पर्यो है। र त्यस्तै ख नम्बरमा तपाईँलाई भनेको छ तलका समूहहरू के का समूहहरू हुन् वाक्यमा लेख भनेको छ। अब हेर्नुहोस् माथि के भन्यो, वाक्यमा दिएको थियो समूहहरू, त्यसलाई सङ्केतको प्रयोग गरेर लेख भनेको थियो हैन, अथवा सङ्केतको प्रयोग गरेर सूचीकरण प्रविधिबाट अथवा विधिबाट लेख भनेको थियो। त्यस्तै यहाँ के दिएको छ त, सूचीकरण विधिबाट लेखेको छ, यसलाई हामीले केमा लेख्नु पर्यो त, वाक्यमा लेख्नु पर्यो है त। ल अब सी is equal to गाई भैँसी घोडा भनेको छ। यो के हुन्, गाई भैँसी घोडा भनेको के हो, जनावरहरू हुन् है त। ल एक नम्बरमा लेख्नु पर्यो है त, जनावरहरूको समूह भनेर लेख्न सक्नुहुन्छ। यही हो हामीले लेख्ने, यति हो उत्तर। त्यस्तै दुईमा के छ, डी लेखेको छ काठमाडौँ ललितपुर भक्तपुर भनेको छ। यो के हुन्, सहरहरू हुन् है त, सहरहरूको समूह। त्यस्तै तपाईँहरूलाई पनि थाहा छ, विराटनगर थाहा छ, नेपालगञ्ज थाहा छ हैन, बुटोल भनेर सुन्नुभएको होला, पोखरा भनेर सुन्नुभएको छ हैन, विभिन्न ठाउँहरू छन् है त, ठुल्ठुला सहरहरू। त्यस्तै भाइ बहिनीहरू तपाईँले काठमाडौँ ललितपुर भक्तपुरलाई हामीले सहरहरूको समूह नलेखेर अर्को जिल्लाहरूको समूह पनि लेख्न सक्छौँ है त। यो जिल्ला पनि हो, जिल्लाहरूको समूह भनेर मैले लेखेँ। ल जिल्लाहरूको समूह लेखेँ। ल जे लेख्दा पनि हुन्छ है त। ललितपुर भन्ने पनि सहरै हो, तर हामीले यहाँ खास अब काठमाडौँ, पोखरा यस्तो यस्तो छुट्याएर दिएको भए सहरहरू लेख्थ्यौँ, तर काठमाडौँ भन्ने पनि जिल्ला हो, ललितपुर भन्ने जिल्ला हो, भक्तपुर भन्ने पनि जिल्ला हो है त। ल यसरी हामीले लेख्यौँ है त, जिल्लाहरूको समूह भनेर लेखिसकेका छौँ। त्यस्तै 3 नम्बरमा छ नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, मालदिप्स, भुटान। हो यिनीहरू थाहा छ तपाईँलाई हैन। यिनी के हुन्? यिनी सबै देशहरू हुन् है त। देश हुन्, देशहरूको नाम अथवा देशहरूको नामको समूह भनेर पनि लेख्न सक्नुहुन्छ। यिनीहरू खास के हुन् भन्दा सार्क कन्ट्री भन्छ है त। सार्क भन्ने एउटा ठुलो संस्था छ हैन, यो राष्ट्रहरूको एउटा संस्था हो, सार्क भनिन्छ। अब तपाईँ लेख्नुहोस् सार्क, सार्क राष्ट्रहरू भनौँ है त, राष्ट्रहरूको समूह, राष्ट्रहरूको समूह भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। राष्ट्रहरूको समूह, ल सार्क राष्ट्रहरूको समूह। त्यस्तै 4 नम्बरमा छ V is equal to AEIOU भनेको छ। अब हामीलाई थाहा छ अङ्ग्रेजी स्वर वर्ण हो। अब यसरी लेखौँ है त, अङ्ग्रेजी स्वर वर्णको समूह भनेर लेख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, AEIOU माथि पनि लेखेका थियौँ, हामीलाई सोधेको थियो अङ्ग्रेजी स्वर वर्णको समूह लेख भनेको थियो, AEIOU लेखेका थियौँ हैन। त्यस्तै अब हामीले यहाँ तल AEIOU दिएको छ, हामीलाई थाहा भइसक्यो ए यो त स्वर वर्ण हो कि व्यञ्जन वर्ण हो, स्वर वर्ण हो है त। यो बुझ्नुपर्ने हुन्छ, यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा छ I I I I I I I V V भनेको छ। यो के हो त? 5 सम्मका रोमन अङ्कहरूको समूह भन्छ है त। 5 सम्मका रोमन सङ्ख्या है, सङ्ख्याहरूको समूह हो। हेर्नुहोस्, तपाईँले सुन्नुभएको छ यो आई भनेको के हो? 1 हो। त्यस्तै आइआई भनेको 2, आइआइआई भनेको 3 हैन। त्यस्तै आइभी भनेको 4, भी भनेको 5, भिआई भनेको 6, भिआइआई भनेको 7, भिआइआइआई भनेको 8 हैन, यक्स भनेको 10 हो। यस्तो तपाईँले पढिसक्नु भएको छ है त। हो, यो के हो त? यसलाई हामीले के भन्छौँ? रोमन सङ्ख्याहरू भन्छौँ है। के भन्ने रहेछौँ? रोमन सङ्ख्याहरू भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीले 5 नम्बरसम्म गरिसकेका छौँ। त्यस्तै अब 6 नम्बरमा जाउँ। हेर्नुहोस्, 6 नम्बरमा तपाईँलाई दिएको छ E is equal to 10, 12, 14, 16, 18, 20 भनेको छ है त। ल अब यिनीहरू के हुन् त? 10 देखि 20 सम्मका के हुन् त यिनी भन्नुहोस् त? जोर गन्तीहरूको समूह हो है त। ल हेर्नुहोस्, 10 देखि 10 थाहा देखि 20 सम्मको, 20 सम्मका जोर गन्तीका अथवा जोर सङ्ख्याको भनेर पनि लेख्न सक्नुहुन्छ, सङ्ख्याको समूह भनेर तपाईँले लेख्नुहोस्। यसरी तपाईँले समूह हो भनेर पनि लेख्न सक्नुहुन्छ है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल त्यस्तै अब हामी 7 नम्बरमा गयौँ। हेर्नुहोस्, याम भनेको छ र 5, 10, 15, 20, 25 भनेको छ। अब यो के हो? 5 को गुणनफल हो हैन, 5 को के हो? गुणन हो है त, गुणन है त। अब तपाईँले लेख्नु पर्यो है त, 25 सम्मका 5 को गुणान भन्छ है त। अब हेर्नुहोस्, 25 सम्मका भनेको के हो? 25 पनि हो भनेको है त। 25 भन्दा कम भनेको के हो? 25 हुँदैन, 20 हुन्छ है त। अब लेख्नुहोस्, 25 सम्मका 5 को गुणन भनेर तपाईँले लेख्नुपर्छ है त। गुणनको के हो त? यो समूह हो। त्यसरी हामीले लेख्नुपर्ने हुन्छ है। त्यस्तै 8 नम्बरमा छ। अब यहाँ तपाईँलाई के दिएको छ?
के के दिएको छ? त्रिभुज दिएको छ, वर्ग दिएको छ हैन, वृत्त दिएको छ, आयत दिएको छ। अब यिनीहरू के हुन् तपाईहरुलाई थाहा छ? सेप्स भन्नुहुन्छ हैन, आकारहरू हो नि त। यिनी ज्यामितीय आकारहरूको के हो त? यो समूह है त। के हो? ज्यामितीय आकारहरूको समूह भन्छ है त। के भन्छ भाइ बहिनीहरू? ज्यामितीय आकारहरूको समूह भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अब त्रिभुजलाई ट्रायङ्गल भन्छ हैन, वर्गलाई स्क्वायर भन्छ हैन, वृत्तलाई सर्कल भन्छ, त्यस्तै आयतलाई के भन्छ? रेक्ट्याङ्गल भन्छ भनेर तपाईले कक्षा 3 देखि पढ्दै आउनु भएको छ है त। यी के हुन् त? यिनी सबै के हुन् त? ज्यामितीय आकारहरू हुन् है। जस्तै हामीले अङ्ग्रेजीमा जियोमेट्रिक सेप भनेर पढेका थियौँ है त। जियोमेट्रिक हैन, गणितमा हुने आकारहरू अथवा गणितमा प्रयोग हुने आकारहरू यिनीहरू हुन्। त्यस्तै पिरामिडहरू हुन्छ, तपाईले पछि पछि पढ्नुहुन्छ है त। त्यस्तै कोन सोली भनेर पनि पढ्नुहुन्छ, तपाईलाई थाहा छ हैन। त्यस्तै सिलिन्डर भनेर तपाईले पढ्नुहुन्छ, बेलनाकार भनेर, धेरै प्रकारका हैन आकारहरूको बारेमा तपाईलाई ज्ञान भइसकेको छ। पछिको ठुलो ठुलो कक्षाहरूमा तपाईले त्यसको हिसाबहरू पनि गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ 9 नम्बरमा अन्तिम प्रश्न, हेर्नुहोस् के छ? एफ is equal to 0 भनेको छ। हो, अब तपाईलाई कहिले कसो दिन सक्छ है त। यो के हो? यो समूह होइन है त, समूह होइन। हेर्नुहोस्, एउटा मात्र कहिले पनि हुँदैन है त। अब तपाईले मान्नुभयो एम is equal to के लेख्नुभयो? 0 मात्र लेख्नुभयो भने यो समूह होइन भनेर थाहा पाउनुपर्छ। यसलाई अङ्ग्रेजीमा नल सेट भनिन्छ है त, NULL SET set भनिन्छ, नल सेट भनिन्छ। यो कुरा पनि तपाईले बुझ्दा धेरै राम्रो हुनेछ है त। त्यस्तै कहिले कसो यो समूह होइनलाई कस्तो जनाउँछ त? एफ is equal to केही लेख्दैन, यस्तो मात्र गराउँछ। यो भनेको पनि के हो? यो समूह होइन भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, मैले कति कुराहरू सिकाएँ तपाईलाई। समूह के हो, सदस्यहरू हैन, एकै एकै प्रकारका सदस्यहरू मिलेर समूह बन्ने रहेछ हैन। त्यस्तै हामीले समूहलाई जनाउँदाखेरि ठुलो अक्षरले प्रयोग गर्ने रहेछौँ हैन, क्यापिटल लेटर्सहरू प्रयोग गर्ने रहेछौँ। त्यस्तै समूहका सदस्यहरूलाई जनाउनको लागि साना अक्षरहरू हैन, स्मल लेटरहरू प्रयोग गर्छौँ। त्यस्तै सदस्यहरूलाई छुट्याउनको लागि अल्पविरामको प्रयोग गर्छौँ भनेर लेखेका छौँ। त्यस्तै सधैँ हामीले समूहका सदस्यहरूलाई मझौला कोष्टकभित्र राख्नुपर्छ भनेर पढ्यौँ हैन। त्यस्तै समूहका सदस्यहरू दोहोरिनु हुँदैन हैन, दुईचोटि फेरि पुनः दोहोरिनु भएन भन्ने कुराहरू हामीले पढिसकेका छौँ है। त्यस्तै म अझै एउटा तपाईँलाई सिकाउँछु है त। ल, त्यस्तै VOLLEY भली, BALL बल भनेर लेख्यो है त। के लेखेको अरे? भलिबल भनेर लेख्यो। अब तपाईँले यसलाई समूहमा जनाउनु पर्यो। कसरी लेख्नुहुन्छ? भी लेख्नुभयो, अब मझौला कोष्टक सुरु भयो, भी लेख्नुहुन्छ, ओ लेख्नुहुन्छ, यल लेख्नुहुन्छ, फेरि यो अर्को यल आउँछ, आउँदैन, ई आउँछ, वाइ आउँछ, त्यस्तै बी छ, बी छैन, बी आउँछ र ए आउँछ है त, अरू आउँदैन। यो यल आएन, यो यल आएन, यो यल आएन, यिन तिनवटा यल आएन भन्ने कुरा तपाईँलाई थाहा भयो। किन आएन? किनभने हामीलाई के थाहा छ त? समूहमा सदस्यहरू दोहोरिएर आउँदैनन् भन्ने कुरा सिकेका छौँ। हो, यसरी हामीले लेख्नुपर्ने हुन्छ है त। तपाईँलाई प्रश्न सोध्न सक्छ यस्तै यस्तै भलिबल भनेर दिन सक्छ, अनि तपाईँले अब फेरि सबै चारैवटा यल लेख्नुभयो भने समूहभित्र तपाईँले दिएको उत्तर गलत हुन सक्छ है त। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 17 मा रहेको समूह भन्ने पाठ पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू जान्ने मौका पाइसक्नु भएको छ हैन। आफै अभ्यास गर्नुहोस्, आफै प्रश्नहरू बनाउनुहोस्, अभ्यास गर्नुहोस् हैन। आफै अभ्यास गर्दाखेरि तपाईँले अझ धेरै कुराहरू जान्न सक्नुहुनेछ है। अब यहाँ किताबको मात्र पढेर हुँदैन है त, किताबमा जे जति दिएको छ त्यति मात्र पढेर केही पनि हुँदैन है। अलिकति प्रश्न घुमाएर दियो भने तपाईँहरू त लेउमा चिप्ले जसरी छाँटिनुहुन्छ, पद्र्याङ हैन, फेल हुन सकिन्छ है। हामी त पास गर्नु छ, पासको साथसाथै राम्रो अङ्क लिनु छ, त्यही भएर आफै घरमा बस्नुहोस्, आफै प्रश्न बनाउनुहोस्, आफै अभ्यास गर्नुहोस् है, अनि मात्र अगाडि बढ्न सक्नुहुन्छ है त। र केही त्यस्ता प्रश्नहरू छन् भने भाइ बहिनीहरू हैन, यो गणितको मात्र नभई विज्ञान, सामाजिक, अङ्ग्रेजी, नेपालीको केही प्रश्नहरू छ भने तपाईँले हामीलाई 9849595895 हो, यहाँ मैले नम्बर लेखिदिएको छु, 9849595895 भनेर यहाँ मैले तपाईँलाई नम्बर लेखिदिएको छु। हो, यो नम्बरमा तपाईँले फोन गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ अथवा तपाईँले यही नम्बरमा व्हाट्सएप, भाइबर र टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ त, म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यस्तै तपाईँहरूमा केही कलाहरू छन् भने हामीलाई पठाउनुहोस्, हैन, नाच्न गाउन, हैन, चित्र बनाउन जान्नुभएको छ, हैन, त्यस्तै अरूको कमेडी, हैन, नक्कल गर्न जान्नुभएको छ भने त्यस्ता भिडियोहरू पठाउनु होला। हाम्रो युट्युबको है त, नेपाल अनलाइन स्कुलको टिकटक पनि छ, टिकटकमा पनि तपाईँ हामीहरूसँग जोडिन सक्नुहुन्छ। त्यस्तै फेसबुकमा पनि, हैन, हामीले त्यहाँ सेयर गर्छौँ, तपाईँलाई सारा नेपालीले हेर्नेछ, नेपालीको साथसाथै विदेशीहरूले पनि हेरेर चिन्नेछन् है त। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।